नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ शत प्रतिशत समाचार। प्रतिनिधि सभाको आगामी फागुन 12 गते बस्ने बैठकमा एमसीसी माथिको छलफल अगाडि बढाउने संसद सचिवालयको तयारी। एमसीसी सम्झौतामाथि सांसदहरूले संशोधन राख्न नपाउने भएकाले छलफल मात्रै चलाउने तयारी। गठबन्धन दलमा कुरा मिलेमा बिहिबार बस्ने संसद बैठकबाट एमसीसी पारित गर्ने प्रधानमन्त्री देउवाको चाहना। प्रधानमन्त्री देउवा एमसीसी अनुमोदनका लागि बहुमत जुटाउने गृह कार्यमा सत्ता साझेदार दलसँगै विपक्षी एमालेसँग छलफल। सहमतिकै विषयलाई लिएर सोमबार बिहान बालुवाटारमा गठबन्धन दलहरूबीच अनौपचारिक छलफल भएको बालुवाटार स्रोतको भनाई। एमसीसी सम्झौताको सम्बन्धमा राष्ट्रिय सहमतिमा मात्र अगाडि बढाउनुपर्ने उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। देशमा राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूमा मतभिन्नता प्रकट भइरहेको भन्दै दूरगामी महत्वको विषयमा राष्ट्रिय सहमति हुँदा राम्रो हुने उपराष्ट्रपति पुनको तर्क। राष्ट्रिय सहमति नभएको अवस्थामा राजनीतिक द्वन्द्वको खतरा हुने उपराष्ट्रपति पुनद्वारा उल्लेख। आइतबार संसदमा पेश भएको अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनका लागि नेपाली कंग्रेसको पहल। एमसीसी अनुमोदनका लागि मनाउन कंग्रेसद्वारा गठबन्धनमा आबद्ध दलसँग संवाद सुरु। सत्ता घटक माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले विपक्षीमा उभिने अडान राख्दै आएका बेला बिहिबार बस्ने प्रतिनिधि सभा बैठक अघि नै एमसीसीको पक्षमा बहुमत जुटाउन कंग्रेसको पहल। नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलद्वारा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालदेखि जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग भेट। एमसीसी अनुमोदन गराउन गठबन्धनकै दलहरूले साथ नदिए प्रतिपक्षी दल एमालेलाई समेत सहमतिमा ल्याउने कंग्रेसको प्रयास। देशलाई ठग्नेहरूको विरुद्धमा एक साताभित्रमा कारबाहीको दायराभित्र ल्याउन लागेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको भनाई। आजसम्म देशलाई ठग्नेहरूका विरुद्धमा आफूले गरेका काम ट्रेलर मात्रै भएको उल्लेख गर्दै एक साताभित्र पूरा फिल्म देखिने गरी काम गर्ने मन्त्री आलेको घोषणा। विगतका सरकारले गरेका फोहोरका डंगुर डंगुर हटाउन आफू लागि परिरहेको मन्त्री आलेको दावी। सत्तारूढ गठबन्धन आफैले आफ्ना कार्यकर्ता परिचालन गरेर प्रहरीमाथि ढुङ्गामुढा प्रहार गर्न लगाएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। प्रहरीमाथि प्रदर्शनकारीहरूले ढुङ्गा प्रहार गर्दा पनि बाटो भत्काउँदा पनि केही नगर्न प्रहरीलाई किन आदेश दिएको भनेर गृहमन्त्री बालकृष्ण खाँडलाई अध्यक्ष ओलीको प्रश्न। सत्ताधारी गुटले आफ्ना कार्यकर्ताहरूलाई सडकमा ढुङ्गा हान्न पठाएर दोहोरो चरित्र देखाएको अध्यक्ष ओलीको भनाई। एमसीसी सम्झौता संसदबाट पारित गराउन अमेरिकाले दबाब नदिएको नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको स्पष्टोक्ति। अमेरिकी सरकारले सम्झौताको छिनोफानो गरिदिन भनेर नेपाल सरकारलाई आग्रह गरेको डाक्टर प्रकाश शरण महतको भनाई। एमसीसी सम्झौताबारे आवश्यक निर्णय लिन नेपाल आफै सक्षम रहेको प्रवक्ता महतको दावी। चीनसँग सम्झौता गरिएको बीआरआई परियोजना विस्तृत अध्ययन गरेर अघि बढाउने प्रवक्ता महतको प्रतिबद्धता। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकद्वारा एमसीसीको विपक्षमा रहने निर्णय। संसदमा पास भएको एमसीसीको विपक्षमा पार्टीले मतदान गर्ने र विपक्षमा मतदान गर्न अन्य पार्टीहरूलाई पनि वातावरण सृजना गर्ने निर्णय भएको प्रवक्ता जगन्नाथ खतिवड़ाको भनाई। सरकारमा बस्ने वा नबस्ने भन्ने कुरा समयले निर्धारण गर्ने पनि प्रवक्ता खतिवड़ाद्वारा जानकारी। नेपाल बार एसोसिएसनको चैत्र 19 गते हुने चुनावका लागि निर्वाचन कार्यक्रम सार्वजनिक। चुनावबाट एकजना अध्यक्ष, 8जना उपाध्यक्ष, एकजना कोषाध्यक्ष, एकजना महासचिव र 14 जना सदस्य निर्वाचित हुने। फागुन 23 गते उम्मेदवारी दर्ताको समय तोकिएको निर्वाचनका लागि देशभर 35 स्थान तोकियो। फागुन 25 गते अन्तिम नामावली प्रकाशित गरेर चैत्र 19 गते बिहान 8 देखि अपराह्न 4 बजेसम्म मतदान हुने। अन्तर्राष्ट्रिय मातृभाषा दिवस सोमबार नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। संयुक्त राष्ट्रसंघ महासभाले सन् 1999 देखि फेब्रुअरी 21 तारिकका दिन अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउन सुरु गरियो। नेपालमा भने विक्रम सम्वत 2066 देखि विशेष रूपमा अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउन सुरु। पछिल्लो 24 घण्टामा देशभर 388 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। यस्तै सोही अवधिमा 1205 जना संक्रमण मुक्त। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 4 जनाको मृत्यु।
हाल देशभर कोरोनाका सक्रिय संक्रमित संख्या 11,282 जना रहेको मन्त्रालयको तथ्याङ्क। कोरोना संक्रमण दरमा क्रमशः गिरावट आएसँगै सर्वसाधारणको दैनिकी पनि सामान्य बन्दै। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले विभिन्न क्षेत्रमा गरेको निषेधाज्ञा खुल्ला भएसँगै शैक्षिक संस्था, होटेल, व्यापार व्यवसाय लगायत सर्वसाधारणको दैनिक क्रियाकलापमा चहल पहल बढ्न थाल्यो। पौषको अन्तिम सातादेखि अस्वाभाविक रूपमा उकालो लागेको कोरोना संक्रमणको महामारीमा केही दिन यता कमी। पौष 27 गतेदेखि स्मार्ट लकडाउनको घोषणा पश्चात क्रमशः संक्रमण दरमा कमी आएपछि फागुन 1 गतेबाट बन्द रहेका शैक्षिक संस्था, होटेल, व्यापार व्यवसाय लगायत रात्रिकालीन व्यवसाय पनि पुनः चलायमान। अधिकांश नागरिकले कोरोना विरुद्धको खोप लगाएकाले कोरोना संक्रमण भएकाहरूलाई उच्च जोखिमसम्म नपुर्याएको स्वास्थ्य विज्ञको भनाई। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको बैठकमा नेपालमा लिभिङ टुगेदरको समस्या बढ्दै गएको भन्दै त्यसलाई सम्बोधन गर्ने गरी कानून बनाउन विज्ञहरूको सुझाव। लिभिङ टुगेदरको बारेमा सरकारले छिटो भन्दा छिटो स्पष्ट खाका कोरेर सदनमा छलफल गराउनु पर्नेमा जोड। लिभिङ टुगेदर नेपालमा पनि प्रचलनको रूपमा अघि बढिसकेको र त्यसले वैवाहिक तथा घरेलु कानूनहरूलाई प्रभावित बनाएको नेपाली कंग्रेसकी सचेतक पुष्पा भूषालको भनाई। लिभिङ टुगेदरमा बस्दा पनि ती व्यक्तिको रजिस्ट्रेसन गर्नुपर्ने ढंगले कानूनी व्यवस्था गर्नुपर्नेमा नेकपा एमालेकी सांसद बिन्दा पाण्डेको जोड। प्रदेशसभाको 9 तथा हिउँदे अधिवेशन फागुन 15 गते बस्ने। फागुन 15 गते बिहान कार्यव्यवस्था परामर्श समितिको बैठकले कार्यसूची तय गरी प्रदेशसभामा छलफल अघि बढाइने प्रदेशसभा सचिवालयको जानकारी। अधिवेशनमा विभिन्न 3 विधिको विषयमा समेत छलफल हुने, जसमा प्रदेश सरकार आर्थिक तथा वित्तीय कार्यविधि, प्रदेश सरकार ऐन संशोधन विधेयक, प्रदेश अनुसन्धान प्रशिक्षण प्रतिष्ठानमा छलफल हुने। स्थानीयवासीको अवरोधका कारण यही फागुन 1 गतेदेखि काठमाडौँ उपत्यकाको फोहोर उठाउन कठिन। विगत 9 दिनदेखि फोहोर उठ्न नसक्दा शहरका चोक दुर्गन्धित। फोहोर विसर्जन स्थान नुवाकोटको सिस्टोलसम्म पुग्ने बाटो मर्मत समयमै नगरेको भन्दै पासाङ लामो राजमार्गका बासिन्दाले गरेको अवरोधका कारण काठमाडौँ उपत्यकाको 18 स्थानीय तहका फोहोर उठाउन सकिएन। महानगरपालिकाद्वारा सडक विभागलाई सडकको काम तत्काल पूरा गरी स्थानीयवासीको अवरोध हटाइदिन माग। बञ्चरे डाँडामा निर्माणाधीन दीर्घकालीन फोहोर व्यवस्थापन स्थल निर्माणको काम निर्धारित समयमा सम्पन्न हुन नसक्दा पनि समस्या आएको काठमाडौँ महानगरपालिकाको भनाई। सातवटै प्रदेशमा उपभोक्ता अदालत गठन गर्न सर्वोच्च अदालतको आदेश। न्यायाधीशहरू बमकुमार श्रेष्ठ र नहकुल सुवेदीको इजलासद्वारा उपभोक्ता हित संरक्षण ऐन 2075 अनुसार सातवटै प्रदेशमा उपभोक्ता अदालत गठन गर्न सरकारका नाममा आदेश। ऐनमा व्यवस्था अनुसार सरकारले अदालत गठन नगरेको भन्दै उपभोक्ता हित संरक्षण मञ्चले सर्वोच्च अदालतमा गराएको थियो रिट निवेदन दर्ता। उपभोक्ताहरू अन्यायमा पर्दा सुनवाई गर्ने संयन्त्र नभएकाले सबै प्रदेशमा एक एकवटा उपभोक्ता अदालत बनाउने गरिएको थियो घोषणा। उपभोक्ता अदालतमा न्याय परिषदको सिफारिसमा सरकारले तोकेको जिल्ला न्यायाधीश अध्यक्ष र 2 जना सदस्य हुने। नेपालको शिक्षा क्षेत्रमा निरन्तर आक्रमण भइरहेको शिक्षाविदहरूको तर्क। देशलाई बिगार्न शिक्षामाथि आक्रमण भइरहेको विज्ञहरूको आरोप। पछिल्लो समय राजनीतिक नेतृत्वकर्ताहरूमा भइरहेको संस्कृतिको विकासका कारण नै शिक्षामा समस्या भइरहेको विज्ञहरूको भनाई। नेपाली समाजमा विश्वविद्यालय र उच्च शिक्षाको बारेमा ऐतिहासिक र राजनीतिक बुझाइको अभाव रहेको प्राध्यापक डम्बर चेम्जोङको भनाई। ललितपुर महानगरपालिकाद्वारा सोमबारदेखि कोरोना विरुद्धको बुस्टर डोज दिन सुरु। महानगरपालिकाका 29वटा वडाका नागरिकहरूलाई सोमबार र मंगलबार गरी 2 दिन बुस्टर डोज खोप लगाइने। महानगरपालिकाद्वारा जारी सूचना अनुसार बुस्टर खोप 18 वर्षभन्दा माथिका दोस्रो मात्रा खोप लगाएको 6 महिना पुगेका व्यक्तिलाई दिइने उल्लेख। कञ्चनपुरमा 5औं शुक्लाफाटा पर्यटन महोत्सव सुरु। महोत्सवको उद्घाटनमा निकुञ्जको परिचय सहित विविध सांस्कृतिक कार्यक्रम प्रस्तुत। पर्यटन महोत्सवका माध्यमबाट निकुञ्जभित्र प्रवेश शुल्क घटाउनु पर्ने कञ्चनपुर उद्योग वाणिज्य संघको सुझाव। पर्यटन प्रवर्धनमा निजी क्षेत्रको समेत भूमिका हुने भएकाले समन्वयात्मक ढंगबाट अघि बढ्नुपर्नेमा पर्यटन व्यवसायीहरूको जोड। वीरगञ्ज महानगरपालिकाद्वारा चालु आर्थिक वर्ष 2078-79 को माघ महिनामा झण्डै 4 करोड राजस्व संकलन।
चालु आर्थिक वर्षको 7 महिनामा भने महानगरद्वारा 35,33,95,446 रुपैयाँ 4 पैसा राजस्व सङ्कलन। यो गत आर्थिक वर्ष 2077-78 को तुलनामा 9,78,11,897 रुपैयाँ 26 पैसाले बढी। युक्रेनमाथि आक्रमण नगर्ने शर्तमा अमेरिकी राष्ट्रपति जो बाइडेन रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ताका लागि सहमत। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोको पहलमा बाइडेन पुटिन वार्ताको तयारी। युक्रेनसँगको सीमा क्षेत्रमा रुसले करिब 1,90,000 सैनिक तैनात गरेसँगै अमेरिका सहितका पश्चिमा राष्ट्रले युक्रेनमाथि सैन्य आक्रमणको रुसी तयारी भने। युक्रेन संकट समाधानका लागि कूटनीतिक प्रयास कमजोर बन्दै गएको ठानिएका बेला म्याक्रोको पहलमा बाइडेन र पुटिन बीच वार्ताको तयारी। सम्भावित बाइडेन पुटिन वार्ताले युरोपमा पछिल्लो केही दशक यताकै गम्भीर सुरक्षा संकटको अवस्था आउनबाट रोक्ने अपेक्षा। इरानमा भएको एक लडाकु विमान दुर्घटनामा परी 3 जनाको मृत्यु। सोमबार तब्रिज सहरमा भएको उक्त दुर्घटनामा परी 2 जना चालक र खुला स्थलमा पार्किङ गरेर राखेको कारमा रहेका सर्वसाधारणको मृत्यु। विमानमा समस्या देखिएपछि चालकले विमानबाट हाम नफाली खुल्ला स्थलमा विमान पुर्याएर मानव बस्ती बचाएको अल जजिराको भनाई। अस्ट्रेलियाद्वारा झण्डै 2 वर्षपछि आफ्नो अन्तर्राष्ट्रिय सीमा खुल्ला। कोरोना भाइरसको महामारीका कारण अस्ट्रेलियाले अन्तर्राष्ट्रिय यात्रुको प्रवेशमा लगाउँदै आएको थियो रोक। अस्ट्रेलियाले सन् 2020 को मार्चदेखि लगाएको थियो यात्रामा प्रतिबन्ध। अन्तर्राष्ट्रिय सीमा खुल्ला भएसँगै अस्ट्रेलियाको पर्यटन व्यवसाय पनि फस्टाउने अपेक्षा। नेपाल आईसीसी पुरुष टी20 विश्वकप अन्तर्गतको ग्लोबल छनौट एको सेमी फाइनलमा प्रवेश। ओमानको अल अमिरातमा सोमबार क्यानाडालाई 8 विकेटले हराउँदै नेपाल अन्तिम 4मा। क्यानाडालाई हराएसँगै छनौटको समूह बीमा रहेको नेपाल समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश। क्यानाडाले दिएको 81 रनको सामान्य लक्ष्य नेपालले 14 ओभर 1 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा कुशल भुर्तेलले अभिजित 34 रन जोड्दा दिपेन्द्र सिंह ऐरीले अभिजित रहँदै 27 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको क्यानाडाले 15 ओभरमा अल आउट हुँदै 80 रन मात्रै बनाउन सक्यो। यस्तै ओमान पनि 3 खेलमा 4 अङ्क जोडेर समूह उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश। नेपालस्थित पाकिस्तानी दूतावासको आयोजनामा फागुन 18 गतेबाट 7औं संस्करणको नेपाल पाकिस्तान फ्रेन्डसिप 2020 क्रिकेट प्रतियोगिता हुने। पाकिस्तान दूतावासले सोमबार पत्रकार सम्मेलन गरी 12 टोलीलाई समावेश गर्दै प्रतियोगिता यही फागुन 18 देखि 26 गतेसम्म सञ्चालन गर्ने जानकारी। लिग कम नकआउटका आधारमा खेलाइने प्रतियोगितामा आयोजकले सहभागी 12 टोलीलाई 4 समूहमा विभाजन गरी सञ्चालन गर्ने। प्रतियोगिता दुई मुलुक बीचको सम्बन्ध तथा दुई देशका खेलप्रेमी बीचको सम्बन्धलाई अझै सुमधुर बनाउने उद्देश्यका साथ आयोजना। ब्रिगेड बोइज क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलबाट रेलिगेसनमा पुग्यो। सोमबार भएको खेलमा सातदोबाटो युथ क्लबसँग 3-2 गोल अन्तरले पराजित भएपछि ब्रिगेड रेलिगेसनमा। सातदोबाटोसँगको हारसँगै ब्रिगेडले 12 खेलमा 7 अङ्कको साथमा ब्रिगेड पुछारबाट दोस्रो स्थानमा। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।